यहाँ आउँछ। म अब कोलपुर पुगिसकेको छु है साथीहरू। सो यो चाहिँ हाम्रो अनि यताको जुन रुख छ नि त्यो रुखहरूमा चाहिँ भाइरलवाला त्यो बनाएको छन्। So hey guys, welcome back to my new day new video. तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। म विशाल थारू फेरि पनि स्वागत गर्छु तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म स्पेसली हैन अब यो रेडी भइसकेको छु। म चाहिँ कोलपुर जान लाग्छु। कोलपुर केही विशेष कामले जान लाग्छु, लाइक मेरो ब्याङ्कमा अलिकति काम थियो हैन। एकजना साथीले इन्डियाबाट चाहिँ पैसा पठाइदिए रहेछन्। सो त्यो पैसा चाहिँ म अब झिक्न जान लाग्छु। त्यसपछि म अर्को हाम्रो अर्जुन दाईसँग भेट्न जान लाग्छु। स्पेसली उहाँको चाहिँ फर्निचर उद्योग छ हैन कोलपुरमा। ठ्याक्कै कोलपुर के भन्छन्, कोलपुर त्यो पुरानो बस पार्कनिर हैन साथीहरू, ठ्याक्कै कोलपुर पुरानो बस पार्कनिर दाईको चाहिँ फर्निचर उद्योग छ। उहाँले चाहिँ मलाई भेट्न बोलाउनु भएको छ। सो म चाहिँ आज उहाँलाई भेट्न जान्छु अनि त्यसपछि सिधै ब्याङ्कमा जान्छु होला, या ब्याङ्कमा गएर उहाँसँग भेट्छु। अनि आजको चाहिँ मेरो यो ब्लग स्पेसल भनेको चाहिँ कोलपुर चाहिँ घुमाउँछु है तपाईँहरूलाई। हाम्रो कोलपुर सहर मैले भन्थेँ नि, मेरो युट्युबको एउटा अबाउट सेक्सनमा पनि लेखेको छु, स्मल सिटी मतलब कोलपुर, मतलब कोलपुरको बेस्ट ठाउँहरू पनि देखाउँछु होला हैन। हाम्रो जुन यो कोलपुरको भाइरल रोड जुन छ नि आजभोलि राति रिङ लाइट, त्यो लाइट बनाउँछन् रुखमा, सो त्यो पनि म देखाउँछु। त्यो चाहिँ राति बल्छ लाइट, दिउँसो बल्दैन। सो अहिले चाहिँ म अब हिँड्छु, रेडी भइसकेको छु होइन। तल चाहिँ अब यो चप्पलै लगाएर जान्छु होइन, काठमाडौँ घुमेको चप्पल लगाएर जानु परेन। सो चाहिँ साथीहरू अब चाहिँ म अटोलाई फोन गर्छु नि, अटो फोन गरिसकेपछि म हिँड्छु होइन त। अनि के छ कस्तो छ मेरो लुक्स चाहिँ अहिले? यो गर्मी चाहिँ लास्ट हुन्छ है साथीहरू। आमामामा यार, हिजो कि अस्ति नेपालगञ्जमा पनि नेपालकै टप के हाइएस्ट गर्मी थियो। आज चाहिँ हल्का राति छैन, पानी पऱ्यो, सो बिहान अलिक चिसो छ। अनि हाम्रो यहाँ पनि लास्ट गर्मी हुन्छ कि साथीहरू। तपाईँहरूको उता अब खै कस्तो गर्मी हुन्छ, यो पङ्खा सङ्खाले भ्याउँदैन क्या, लाइन पनि गएको गइ गर्छ यार, धेरै तनाव हुन्छ। सो साथीहरू अब चाहिँ म हिँड्छु होइन, तल जानु पऱ्यो चप्पल सप्पल लगाएर। अनि अटो आइरहेको छ होला, अटोलाई कुर्नु पऱ्यो। अनि त्यसपछि म तपाईँहरूसँग अब सिधै अटोमा या कोलपुर भेट्छु है, किनकि बाटोमा होइन भिडियो सुट गर्न मिल्दैन, किनकि म एक्लै त्यसरी बनाउन मिल्दैन। मसँग न के भन्छन् ट्राइपोड छ न केही छ, माइक पनि छैन है साथीहरू। मेरो कुनै बेलामा आवाज ठुलो सानो भइरह होला। सो अहिलेलाई चाहिँ यस्तै एडजस्ट गर्नुहोस्, पछि पछि आफ्नो यो सबै सेटअपलाई इम्प्रुभ गरौँला होइन। अब चाहिँ हामी लागौँ कोलपुरको लागि है त साथीहरू। सो गाइज होइन, फाइनली म चाहिँ कोलपुर पुगिसकेँ। म अब कोलपुर पुगिसकेको छु है साथीहरू। सो यो चाहिँ हाम्रो जीपार्क के भन्छन् पुलिस चौकी, यहाँको इलाका सबभन्दा ठुलो कोलपुरको है। अनि त्यसपछि त्यो एनटिभी रोड, अनि यताको जुन रुख छ नि त्यो रुखहरूमा चाहिँ भाइरलवाला त्यो बनाएको छन् कि लाइट लगाएको छन्। सो अहिले चाहिँ म हाम्रो प्रभु ब्याङ्कतिर जाँदैछु होइन साथीहरू। सो अब उतै गएर भेटौँला है। हेर्नुहोस् है साथीहरू, यो पुरानो पप लाइफ, अनि पुरानो पप लाइफको छेउमा त्यो रातो साइनबोर्ड छ, त्यो चाहिँ हो प्रभु ब्याङ्क। सो म अहिले चाहिँ हिँड्दै प्रभु ब्याङ्क पुगिसकेँ। त्यसपछि अब ब्याङ्कभित्र गएर हल्का भिडियो सुट गर्छु है साथीहरू होइन। अहिले चाहिँ म प्रभु ब्याङ्कको भित्र आइसकेँ। ब्याङ्कभित्र आउने बित्तिकै कस्तो चिसो हुन्छ कि महसुस होइन। एकैछिन म लाइट बालिदिन्छु है। ल म ब्याङ्कभित्र आइसकेँ, आउने बित्तिकै चिसो के एसीकोमा, बाहिर जाने बित्तिकै यस्तो टाटो हुन्छ। सो अब माथि जानु पऱ्यो है। आमामामा साथीहरू यस्तो बिजोग है। मैले चाहिँ आज होइन यहाँ हाम्रो के भन्छन् पैसा त्यो इन्डियाबाट पठाएको पैसा निकाल्न आएको, लास्ट कहिले यो मिलेन कहिले त्यो मिलेन गरेँ। सो अहिले फाइनली चाहिँ मसँग पैसा आइसक्यो होइन, मैले निकालिसकेँ। अब चाहिँ मेरो यहाँ ब्याङ्कको काम सक्यो। अब जाने हो हाम्रो बस पार्कतिर। म दाइको उसमा जान्छु होइन, पहिला अटो खोज्नु पऱ्यो। सो अब चाहिँ पैसा निस्क्यो है साथीहरू, अब त्यहीँ भेटौँला। अब चाहिँ ब्याङ्कबाटै निस्क्यो है साथीहरू। इन्डियाको थार पनि यहाँ आउँछ।
पुरानो बस पार्कतिर आयो अङ्कल। ठ्याक्कै यो गेटदेखि उताको चाहिँ हाम्रो यो रुख छ नि, यो रुख हो, यो चाहिँ भाइरल वाला क्या, कोलपुरको नाइट लाइफ भाइरल, मतलब त्यो लाइट साइट लगाउँछन् नि, टिकटक बनाउँछन्, भाइरल हो, यही रुखहरू हुन् है साथीहरू। यहाँदेखि त्यो कोलपुर चौरासम्म छन्। अनि त्यसपछि अरू चाहिँ यता साइडमा अर्को यो साइडमा लगाएको छैनन्, यो साइडमा मात्रै छ। साथीहरू चाहिँ तपाईँहरूले त्यहाँ अर्जुन फर्निचर भनेर देखिराख्नु भयो होला होइन, त्यहीँ चाहिँ म जान लाग्छु दाइसँग भेट्न, अलि काम कुरो हुन्छ। सो त्यो कुरो अब म सबै पब्लिक गर्न चाहिँ मिलेन होइन, त्यही भएर त्यहाँ भेट्छु अनि कुरासुरा गरेर घर फर्किन्छु है त साथीहरू। ल हे गाइज, अहिले चाहिँ होइन के भन्छन् भनेपछि 3-4 बज्न लागिसक्यो। अहिले चाहिँ म कोलपुर चौराहा छु अनि मेरो चाहिँ काम भ्याइसक्यो होइन साथीहरू, मैले दाइसँग भेटिसकेँ। अब चाहिँ म यो हाम्रो के भन्छ प्रहरी कल्याण कोष पेट्रोल पम्पको बाटो हुँदै यो सर्टकट चाहिँ अगाडि चोकतिर जान्छु अनि त्यहाँबाट चाहिँ अटो समातेर घर जाने हो होइन साथीहरू। सो यता चाहिँ गाडीहरू हिँडिरहेछन्, मेरो आवाज तलमाथि भइरहेको होला म, किनभने म हिँडिरहेको छु। अनि त्यसपछि हिँड्दै अब म यहाँबाट अब ठ्याक्कै यो हाम्रो नगरपालिकाको अब यो स्वास्थ्य चौकी हो कि के बनिरहेछ होइन साथीहरू। त्यसपछि यसको पछि यो ठ्याक्कै बाटो गइरहेछ, यहाँबाट म उता निस्किने हो नगरपालिकाको ठ्याक्कै अगाडि गेटमा। अनि त्यसपछि म अटो समातेर होइन अब घर जान्छु। घर गइसकेपछि अब छ के के काम गर्नुपर्ने, के भन्छन् भाँडासाँडा ढस्काउनु पर्ने यताउता छ काम। सो अब यहाँबाट जान्छु है साथीहरू, अनि त्यसपछि म तपाईँहरूलाई भन्छु। मेरो आवाज कुनै ठाउँमा सानो कुनै ठाउँमा ठुलो आइरहेको होला, किनभने म हिँडिरहेको छु। अनि त्यसपछि म चाहिँ यो मोबाइलकै माइक युज गरिरहेको छु कि मसँग मतलब अर्को माइक छैन, त्यही भएर होला है साथीहरू। तर केही छैन, बिस्तारै बिस्तारै गरौँला किनौँला। सो अहिले चाहिँ म अब अटोतिर जान्छु है, त्यसपछि भेटौँला। आयो होइन साथीहरू, यो चाहिँ हाम्रो नगरपालिका। अनि त्यसपछि यसको अगाडि ठ्याक्कै गाडी हाइसहरू लाग्छन्। यहाँ चाहिँ मेरो घर जाने चाहिँ अटो पाइएन क्या साथीहरू। अब के गरौँ केसमा जाऊँ भन्ने भइरहेछ। एकछिन अटोको लागि वेट गरौँ होइन, अनि त्यसपछि कहाँ जाने के गर्ने त्यो फिक्स गर्नु पर्यो। यहाँ अटो नै आएर छन्, सबै अटो प्याकहरू आएछन्। त्यसपछि यो चार्जिङ अटोहरू त्यहाँ हाम्रो घरसम्म जाँदैनन्। अब के गर्ने, एउटा अटोको वेटमा बस्नु पर्यो होइन। अनि त्यसपछि मलाई चाहिँ आज त्यहाँ जानुको मेन कारण होइन, मेरो दाइको फर्निचरमा त्यहाँ हल्का दाइ हुनुहुन्छ, केही मोटिभेट गर्नुहुन्छ होइन। म अहिले चाहिँ अझ कुन कन्डिसनमा छु त्यो मलाई नै थाहा छैन होइन साथीहरू। सो अहिले चाहिँ म यहाँ बसेर हेरिरहेको छु, मेरो अटो आउँछ कि आउँदैन। ठ्याक्कै यो गाडीले पनि कस्तो साउन्ड दियो क्या, मेरो आवाज सुन्नुभयो कि भएन। अनि त्यसपछि मेरो ब्लग चाहिँ हजुरहरूलाई पक्कै राम्रो लाग्दैन होला होइन, राम्रो लागेपछि लाइक कमेन्ट गरिदिनु होला होइन, सब्सक्राइब पनि गरिदिनु होला, नलागेपछि त अब केही छैन, हेरिदिनु होला। अनि म चाहिँ अब अटोको वेटमा छु, अटो आइसकेपछि म यहाँबाट हिँड्छु है त। सो गाइस होइन, हामी चाहिँ फाइनली मैले अटो पाइसकेँ, अब त्यसपछि घर जानु पऱ्यो होइन। सो हे गाइस होइन, म चाहिँ अब फाइनली घर पुगिसकेँ। घर पुगेर पनि अब कपडा सपडा हल्का गर्मीले के कपडा ताने, त्यसपछि ती भाँडाहरू धोएँ, सबै धोइसकेपछि अब चाहिँ म एकदम बसेर हल्का रिल्याक्स एकछिन आराम गरौँ भनेको। अनि त्यसपछि फेरि म गाउँमा जान्छु होइन। सो म चाहिँ कोलपुरबाट आइसकेको छु साथीहरू। एउटा अटो जुन मैले खासै भिडियो बनाउन सकिनँ के, किनभने अब गाडीमा हिँड्ने बेलामा मसँग यस्तै समातेर भिडियो बनाउनु त मिलेन, हात बाहिर निकालेर, न मसँग ट्राइपडहरू छन्, सो न मसँग माइक छ। कहिले फेरि यसरी भिडियो सुट गर्दाखेरि बाहिरको जुन हावा हुन्छ नि नोइज, त्यो आउँछ क्या। सो साथीहरू, म चाहिँ अघि नै अटोले मलाई यहाँ घरसम्मै झार्यो होइन। अनि त्यसपछि मैले आएँ, कपडा तानेँ अनि भाँडासाँडा धोएँ। अनि त्यसपछि अब चाहिँ म यो ब्लग फेरि पनि सुट गरिरहेको छु। काम गर्ने बेलामा एक्लै त सुट गर्न मिल्दैन होइन। सो म चाहिँ भिडियो सुट गरिसकेको छु, अरूहरू पनि अरू ठाउँ ठाउँको क्लिप्सहरू राखिरहेको छु साथीहरू। अब चाहिँ म तपाईँहरूसँग यसरी हप्ता हप्तामा भिडियो हाल्ने गर्छु क्या, लाइक डेली त हाल्न सक्दैन, त्यही पनि शनिबार शुक्रबार या कुनै दिन म आफूसँग टाइम मिलाएर भिडियो हाल्ने गर्छु। तर मेरो मेन फोकस भनेको अब केही गर्नु छ मलाई है साथीहरू, केही गर्नु छ, यति याद राख्नुहोस्, मलाई केही गर्नु छ। सो म चाहिँ अहिले माइक छैन, मोबाइलको इनबिल्ट माइकबाट हो, मेरो आवाज कस्तो आइरहेछ थाहा छैन है, तर मलाई केही गर्नु छ भनेर म अबको उद्देश्य मलाई आफ्नो फ्युचर बनाउनु छ। सो साथीहरू, म चाहिँ अब घर आइसकेँ होइन, अघि नै पनि भनिसकेको छु। अब मेरो भिडियो राम्रो लागोस् होइन नलागोस् त्यो मलाई थाहा छैन, तर मैले आफ्नो तर्फबाट राम्रो बनाउन कोसिस गर्छु। यदि राम्रो लाग्यो भने चाहिँ प्लिज सपोर्ट गरिदिनु होला, म तपाईँहरूको लागि नै बनाउने गर्छु भिडियो। सो राम्रो लागेपछि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। जय नेपाल। म आज चाहिँ स्पेसली गएको भनेको इन्डियाबाट साथीले पैसा पठाएको थियो, प्रभु ब्याङ्कमा गएँ, त्यहाँ अलिकति झन्झटिलो काम थियो कि के नागरिकताको फोटोकपी, साइन, ल्याप्चे यताउता यो मिलेन त्यो मिलेन। त्यसपछि दाइसँग भेट्न गएको थिएन, अब धेरै टाइम भयो नभेटेको। सो अब चाहिँ म भेटिसकेँ होइन, आइसकेको छु घरमा। अनि त्यसपछि अब मलाई मेरो फ्युचरको टेन्सन छ, अब त्यो फ्युचर सेट गर्नु पऱ्यो होइन साथीहरू। 21 वर्षको उमेर भइसक्यो, केही गरेको छैन, खाली डुलेछ। सो अब केही गर्नु पऱ्यो भनेर सानो प्रयास गरिरहेको छु साथीहरू। भयो भने म तपाईँहरूलाई ब्लगमा देखाइहाल्छु है। सो मेरो ब्लग राम्रो लागेपछि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। जय नेपाल।